आम नागरिकले अहिले बैंक सुरक्षित छन् भनेर ढुक्क हुन सक्ने अवस्था छ कि छैन?
केन्द्रीय ब्याङ्कले नियमन गरिराखेको छ। अब यो निष्क्रिय कर्जा अब पहिले 2-2.5% लास्ट इयर भएकोमा अब गतको उसमा चाहिँ डबलै भनौँ न, करिब 5 इत्यादि भयो भन्ने कुराहरू के अरे तथ्याङ्कले देखाएको छ। र इभन 5 पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरू वास्तविक त्यो धेरै बढी चाहिँ होइन। यो तथ्याङ्कमै त्यही अलिकति केही कमी कमजोरी भएर पनि हुनसक्छ, किन 8, 10%सँग डेभलपिङ कन्ट्रीमा चाहिँ वास्तविक निष्क्रिय कर्जा चाहिँ not bad भन्ने हुन्छ। तर त्यो राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन अहिले कार्यक्रम यहाँ छ नि त, ऱ्यापिड क्रेडिट फेसिलिटी के इपिएफ भनेर को हिसाबले पनि वास्तविक त्यो चाहिँ त्यसमा विश्वसनीय भएको हुनाले ठुला ठुला ब्याङ्कहरूको चाहिँ 10वटा ठुला ब्याङ्कको चाहिँ यो निष्क्रिय कर्जा सहितको सबै अडिट गर्नुपर्छ भनेर उनीहरूले गरेको अवस्था छ होइन। त्यसले गर्दाखेरि र रन अन the banks अथवा त्यो खालको स्थिति चाहिँ वास्तविक छैन। तर अन the whole चाहिँ के भने ब्याङ्कहरू चाहिँ लङ टर्ममा अब यही अनुसार लिक्विडिटी हुँदै जाने हो भने त त्यो अवस्था त भनौँ न ब्याङ्कहरू चाहिँ नोक्सानमा गयो, सारा चिज भयो अनि पछि त्यो हुनसक्छ नि त। त्यो अहिले चाहिँ एलर्ट गर्ने बेला चाहिँ।
एनपिएल।